नमस्कार दर्शक पनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। आउनु सब समाचारतर्फ लागौँ। बाढी पहिरोबाट ज्यान गुमाउनेको संख्या 200 नाघ्यो, 42 जना बेपत्ता भएका छन्। गत आइतबारदेखि अविरल वर्षाका कारण आएको बाढी पहिरोबाट ज्यान गुमाउनेको संख्या 200 नाघेको छ। नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार बिहिबार दिउँसोसम्म 101 जनाको मृत्यु भएको हो। मृतकका 1 नम्बर प्रदेशका 60 जना, बागमती प्रदेशका 1 जना, कर्णाली प्रदेशका 7 जना र सुदूरपश्चिम प्रदेशका 31 जना गरी जम्मा 101 जना रहेका छन्। यस्तै 1 नम्बर प्रदेशमा 19 जना, कर्णाली प्रदेशमा 4 जना र सुदूरपश्चिम प्रदेशमा 17 जना गरी जम्मा 40 जना घाइते भएका छन्। यसैगरी बाढी पहिरोमा परी 1 नम्बर प्रदेशमा 13 जना, 2 नम्बर प्रदेशमा 1 जना, लुम्बिनी प्रदेशमा 3 जना र कर्णाली प्रदेशमा 1 जना र सुदूरपश्चिम प्रदेशमा 23 जना गरी जम्मा 41 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। बाढी पहिरोका कारण जम्मा 2232 वटा घर डुबानमा परेका छन्। 49 वटा घर, 8 वटा गोठ र 6 वटा पुल र 3 वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। 139 वटा पशु चौपायाको मृत्यु भएको छ। उक्त अवधिमा विपदका घटनाबाट 1177 वटा घर परिवार विस्थापित भएका छन्। प्रहरीले प्रभावित क्षेत्रमा उद्धारको कार्य जारी रहेको पनि जनाएको छ। अब आउनु अर्को समाचारतर्फ लागौं। बाढी पहिरोले देशभर कहाँ कहाँ क्षति पुर्याएको छ, आउनुहोस् पूरा जानकारीतर्फ लागौं। अविरल वर्षासँगै आएको बाढी पहिरोका कारण देशभरका विभिन्न जिल्लामा पछिल्लो 24 घण्टाको अवधिमा कम्तीमा 31 जनाको मृत्यु भएको छ। अरू 24 जना बेपत्ता छन्। सयौं मानिस विस्थापित बनेका छन्। हिउँदो सुरु हुँदै गर्दा परेको वर्षाबाट देशका अधिकांश जिल्ला प्रभावित बनेका छन्। विशेष गरी तराई क्षेत्रमा वर्षाले धान गहुँ सहित ठूलो मात्रामा अन्नबाली नष्ट पारेको छ भने कतिपय बस्ती डुबानमा परेका छन्। बाढी पहिरोले गर्दा पश्चिम नेपालका धेरैजसो सडक अवरुद्ध हुनुका साथै भौतिक संरचना ध्वस्त बनेका छन्। महाकाली, सेती, कर्णाली लगायत देशका ठूला नदीको बहाव हातै बढ्दा आसपासका बस्ती जोखिममा परेका छन्। केही स्थानमा भने पहिरोको जोखिमका कारण मानिसहरू विस्थापित बनेका छन्। सुदूरपश्चिमका सबैजसो जिल्लाहरू अन्यको तुलनामा बढी प्रभावित छन्। सबैभन्दा बढी प्रभावित जिल्ला मध्ये एक बझाङ हो, जहाँ पहिरोमा परी 24 जना बेपत्ता भएका छन्। सोमबार रातिको पहिरोमा परेर थलारा गाउँपालिका 4 डिक्लामा 24 जना हराइरहेका छन्। गाउँबाट 1 किलोमिटर माथि रहेको ढोकदिना डाँडा भन्ने ठाउँबाट पहिरो खोज्दा घर पहिरोमा पुरिएको स्थानीय प्रहरले जनाएको छ। गगने सार्की एकै परिवारका 18 जना र नरे पार्कीको परिवार 6 जना अझै बेपत्ता छन्। गगने सार्कीका माइला छोरा काले सार्की मात्र हाल सम्पर्कमा छन्। यति बेला पहिरोका कारण तल्लो डिक्ला र माथिल्लो डिक्ला गाउँमा स्थानीय त्रिभुवन मावि महेन्द्र धारामा अस्थायी रूपमा आश्रय लिइरहेका छन्। पुरा गाउँ पहिरोको जोखिममा परेपछि 100 भन्दा बढी परिवार विस्थापित भई आफन्त र नजिकैको विद्यालयमा बसिरहेको शान्ति मावि पारा काट्नेका शिक्षक मदन बहादुर साउदले बताए। सदरमुकाम जैनपुर लगायत दर्जन बस्ती ठाउँको खानेपानी र संचार सेवा पनि अवरुद्ध भएको बताएको छ। बैतडीमा पहिरोका कारण 3 जनाको मृत्यु भएको छ। सेती नदीमा बहाव बढेपछि सिगास गाउँपालिका ढुङ्गाड गाउँ नै बगाउने जोखिम भएपछि करिब 60 जना उद्धारको पर्खाइमा छन्। सोमबार रातिदेखि उद्धारको पर्खाइमा रहेका उनीहरूको मंगलबार दिनभर पनि उद्धार हुन सकेन। उद्धारका लागि गएको नेपाली सेनाको हेलिकप्टर समेत अवतरण नगरिकन फर्किएको छ। नदीले गाउँको जमिन कटान गरेर ढुङ्गाडमा एउटा टापु नै बनाएको छ, जहाँ स्थानीयहरू जुनसुकै बेला आफूहरूलाई बाढीले बगाउन सक्ने भन्दै उद्धारका लागि आग्रह गरेका छन्। खराब मौसम र संरचना सेवा अवरुद्ध हुँदा उद्धारको पर्खाइमा बसिरहेका ढुङ्गाडका बस्तीहरूमा बासिन्दासम्म उद्धारकर्मी पुग्न सक्ने छैनन्। सुदूरपश्चिमका जयपृथ्वी राजमार्ग सहित अधिकांश पहाडी जिल्ला जोड्ने सडक पहिरोका कारण अवरुद्ध छन्। सदरमुकाम नजिकैको डुङ्ग्री खोलामा आएको बाढीले डुङ्ग्री बजार र लेनी जोड्ने झोलुङ्गे पुल र नजिकैका 4वटा पक्की घर पनि बगाएको छ। बजारका अरू घर पनि जोखिममा परेको भन्दै स्थानीयहरू सुरक्षित स्थानतर्फ भएका छन्। कञ्चनपुर पनि बाढीबाट नराम्ररी प्रभावित बनेको छ। भीमदत्त नगरपालिका 9 खल्ला समेठीमा महाकालीको बाढीबाट सोमबार रातिदेखि फँसेका 5 जना भने मंगलबार उद्धार भएको छ। मंगलबार साँझ नेपाली सेनाको हेलिकप्टरले उनीहरूको उद्धार गरेको हो। यस्तै बैतडीका विभिन्न स्थानमा बाढी पहिरोका कारण 9 जनाको मृत्यु भएको छ। कैलालीका अधिकांश स्थानमा डुबान भएको छ। धनगढी बजार नै जलमग्न भएको छ। धनगढी उपमहानगरपालिकाका विभिन्न भागमा बाढीले कटान गर्नुका साथै डुबान परेको छ। भीमदत्त राजमार्गमा आएको पहिरोका कारण यातायात अवरुद्ध हुँदा सयौं यात्रु अलपत्र परेका छन्। किसानहरूले भित्राउने तयारी गरेको धान बालीमा नोक्सान पुगेको छ। धनगढी उपमहानगरपालिका 4 स्थित बस पार्क वडा नम्बर 3 स्थित विशाल नगर मिलन चोक वडा नम्बर 1 को सन्तोष टोल बजार मार्ग जीवनगर वडा नम्बर 5 को हसनपुर क्षेत्र लगायतका टोली बस्तीमा डुबानले कैयौं घरभित्र पानी पसेको छ।
तत्तर राजमार्ग अन्तर्गत कैलालीको सहजपुरदेखि भासोबीर सडक खण्डका विभिन्न स्थानमा पहिरो जाँदा सडक अवरुद्ध भएको छ। यस्तै सल्यानमा पहिरोले 3 घर भत्किएका छन्। शारदा नगरपालिकामा 2 र बगडाँडा कुपिण्डे नगरपालिकामा 1 घर भत्किएका हुन्। घर भत्किएपछि परिवारका सबै सुरक्षित स्थानतर्फ भागेर बाँच्न सफल भएका छन्। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी नायब उपरीक्षक गोविन्द थापाका अनुसार लगातारको वर्षाका कारण सल्ली बजार चौर जहारी सडक खण्ड अवरुद्ध भएको छ। बनगाड कुपिण्डे नगरपालिकाको धारापानी भन्ने ठाउँमा गएको पहिरोले मंगलबार बिहान 11 बजेदेखि सडक अवरुद्ध भएको हो। कालीकोटमा पहिरोका कारण घर भत्किँदा एक किशोरीको मृत्यु भएको छ। एक घाइते छन्। सबै महावै 7 राम्रेकी 18 वर्षीय स्मृति अधिकारीको मृत्यु भएको हो। स्मृतिसँगै सुतेकी उनकी 34 वर्षीय बहिनी ईशानी अधिकारी भन्ने घाइते छन्। घाइते ईशानीको स्थानीय स्वास्थ्य संस्था उपचार भइरहेको छ। पहिरोले सोही गाउँ अन्य 5 घर पनि भत्किएका छन् भने 24 घर जोखिममा छन्। जोखिममा रहेका 24 घर परिवारलाई स्थानीय साममावि राम्री र स्वास्थ्य चौकीको भवनमा सारिएको प्रहरीले जनाएको छ। पहिरोले मानमा बजारका दर्जनौं 13 घर जोखिममा परेका छन्। टाढीबाट मानमा बजार आउने साकालामा ढुङ्गा नजिकै पुरानो बाटोमा पहिरो जाँदा आगमन नै रोकिएको छ। यस्तै कर्णाली नदीमा बाढी आउँदा कर्णाली करिडोर जोड्ने जिते स्थित कर्णाली नदीमा रहेको फेरी बगाएको छ। फेरी बगाएपछि कर्णाली करिडोरमा गाडी लैजान कठिनाई हुने प्रजिय कृष्ण प्रसाद आचार्यले बताएका छन्। कर्णाली राजमार्ग अन्तर्गत सुर्खेत जुम्ला सडक ठाउँ ठाउँमा अवरुद्ध भएको छ। कर्णाली राजमार्गको दैलेख पाल्ताडार राकम घट्टे खोला दही खोला कालीकोटको गगने सेरी गगने सुनार खोला मोल्फा पिली सेराउडा लगायत ठाउँमा पहिरोले सडक अवरुद्ध भएको प्रहरीले जनाएको छ। डडेलधुरामा पनि पहिरोले एकजनाको मृत्यु भएको छ। प्रदेश प्रहरी कार्यालय धनगढीका वरिष्ठ प्रहरी उपरीक्षक विक्रम चन्दका अनुसार अविरल वर्षाका कारण सोमबार साथी घर भत्किएर डडेलधुराको गन्याधुरा गाउँपालिका एक भत्काण्डामा 32 वर्षीय विष्णु अवस्थीको मृत्यु भएको हो। यस्तै अछाममा सडक विद्युत र संचार सेवा अवरुद्ध हुँदा स्थानीयहरू मर्कामा परेका छन्। साथै कैलाश खोला कालीकोट मार्कु र चौखुट्टेमा पहिरोले सडक अवरुद्ध हुँदा सयौं यात्रु अलपत्र परेका छन्। अछामका प्रहरी प्रमुख डीएसपी तुलसीराम कार्यालय अनुसार डोजर प्रयोग गरेर बाटो खुलाउन पनि जोखिम रहेको छ। लुम्बिनीका सुपन्देही, बाँके, गुल्मी लगायत जिल्ला बाढी पहिरोबाट प्रभावित बनेका छन्। राप्ती नदीमा आएको बाढीले यहाँका धेरै ठाउँमा डुबानमा परेका छन्। राप्ती नदीको बाढीमा फँसेका 4 जनाको भने मंगलबार बिहान उद्धार गरियो। जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र बाँकेका सूचना व्यवस्थापन अधिकृत रूपमा ग्यावलीका अनुसार अविरल वर्षाका कारण राप्ती नदीमा पानीको सतह बढ्दै गएको छ। कुसुम स्थित बाढी मापन केन्द्रमा मंगलबार बिहान गरिएको मापन अनुसार राप्ती नदीको सतह 3 मिटर 40 सेन्टिमिटर पुगेको छ। पाल्पामा पनि बाढी पहिरोले ठूलो असर पुर्याएको छ। पर्यटकीय स्थल रानीमहल पुगेका 200 बढी आन्तरिक पर्यटकहरू पहिरोका कारण अलपत्र परे। तानसेनदेखि रानीमहल पुग्ने सडकको ठाउँ ठाउँमा पहिरो खस्दा पर्यटकहरू अलपत्र परेका थिए। मंगलबार बिहानैदेखि हात्तीढुङ्गा, गाईघाट, वैकुण्ठभिर लगायतका स्थानमा ठूला पहिरो खसेका छन्। पहिरोले गर्दा रानीमहल र तानसेनतर्फ सडक अवरुद्ध भएको छ। केही पर्यटकहरू गाडी बाटोमै छाडेर पैदल हिँडेर गन्तव्यतर्फ लागे। गण्डकीका म्याग्दी, मनाङ, मुस्ताङ लगायत जिल्ला पहिरोबाट बढी प्रभावित भएका छन्। बेनी जोमसोम सडकको म्याग्दी मुस्ताङ सीमा क्षेत्रको दाना घाँस खण्डमा पर्ने पहिरोग्रस्त रूपसे छहरा, काप्रे र बाँदरजुङ्गभिर क्षेत्रमा सवारी जाम हुँदा सयौं यात्रु मंगलबार दिनभर अलपत्र बने। पहिरोले साँगुरा र हिलामे सडकमा गाडी फसेपछि दोहोरो गाडी पास हुन नसक्दा यात्रु अलपत्र परेका। 14 घण्टा भन्दा धेरै पर्यटकहरू यस क्षेत्रमा अलपत्र परेका छन्। गण्डकीका जिल्लाहरूमा मानवीय क्षति भने भएको छैन। बागमती प्रदेशका जिल्ला अन्यको तुलनामा कम प्रभावित बनेका छन्। सिन्धुलीमा भने खोलाले बगाएर एकजनाको मृत्यु भएको छ। चितवन, मकवानपुर लगायत जिल्लामा पनि बाढी पहिरोले प्रभावित बनेका छन्। जनकपुर वर्षाले जनकपुरको नगर क्षेत्र जलमग्न भएको छ। वर्षाको पानी घर तथा पसलमा छिर्दा करोडौं मूल्य बराबरको धनजनको क्षति भएको छ। मंगलबार बिहान झण्डै 4 घण्टा मुसलधारे वर्षा भएपछि नगर क्षेत्रमा एसियन विकास बैंकको सहयोगमा निर्मित ढलबाट पानी बग्न नसक्दा घर घरमा पानी पसेको थियो। जनकपुर 2 को गिरिजा सिनेमा हल, किशोरी नगर, भानु चोक, शिव चोक, वडा नम्बर 4 को सारा क्याम्पस जाने बाटो, एसएसपी कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय लगायतका सरकारी कार्यालय भित्र पनि पानी छिरेको थियो भन्ने शिवचोकमा रहेको एक दर्जन अधिक पसल तथा गोदामहरूमा पानी छिर्दा करोडौं मूल्य बराबरको लत्ता कपडा, इलेक्ट्रोनिक्स सामान बिग्रेको थियो। शिवचोक स्थित अनित इम्पोरियमका सञ्चालक गड्डु सुल्तानियमका अनुसार उनको तथा उनका काका पशुपति सुल्तानियमको इलेक्ट्रोनिक्स पसल तथा गोदाममा पानी छिर्दा लाखौं मूल्य बराबरको वासिङ मेसिन, टेलिभिजन, एसी लगायतका सरसामान नष्ट भएको छ। यसैगरी शिवचोकमै अवस्थित नवरङ्ग होटलभित्र पानी छिर्दा सेवाका लागि प्रयोगमा रहेको अनेकौं फ्रिज पानीमा डुबेका छन् भने दाल, चामल, तरकारी जस्ता सामान नष्ट भएको छ। बाढीका कारण झापामा 40 घर डुबानमा परेका छन्। कन्काई नदीमा आएको बाढी पस्दा दक्षिण झापाको गौरीगंगा नगरपालिका एउटा बस्ती नै डुबेको छ। जोडा होकलबाडीका 40 घर डुबानमा परेका हुन्। प्रहरीका अनुसार स्थानीयले प्रयोग गर्ने एउटा नाउ समेत खोलाले बगाएपछि उद्धारमा समस्या भएको छ। दामाबाट कन्काई खोलाको बाढी पसेपछि उक्त बस्ती टापु जस्तै बनेको स्थानीयको भनाइ छ। यस्तै सुनसरीको धरानमा पहिरोले घर भत्किँदा एकै परिवारका दुई बालबालिकाको मृत्यु भएको छ। धरान उपमहानगरपालिकाका 13 स्थित नागेश्वर मार्गमा एकै परिवारका दुई बालबालिकाको मृत्यु भएको हो। धरान स्थित संघीय प्रहरी इकाई कार्यालयका एसपी भीम दाहालका अनुसार निशान राईको 4 वर्षीय छोरा निहान राई र 7 वर्षीय छोरी निसुर राईको पहिरोमा पुरिएर मृत्यु भएको हो। यस्तै बाढीका कारण कोशी राजमार्गको धरान धनकुटा सडक खण्ड अवरुद्ध भएको छ। उदयपुरमा भने बाढीले बगाएर एकजनाको मृत्यु भएको छ। अविरल वर्षाले धनकुटाले पाखरीबास नगरपालिका 5 डिकुरेमा पहिरो झरेर मध्य पहाडी लोकमार्ग अवरुद्ध भएको छ। धनकुटा नगरपालिका 4 सल्लेरीमा पनि सल्लाको रुख ढलेर सडक अवरुद्ध भएको बताएको छ। मोरङ लगायतका जिल्लामा वर्षाले ठूलो यात्रामा धान नष्ट गरेको छ। अब आउनु अर्को समाचारतर्फ लागौं।